अब्राहामको विश्वासको जाँच। परमेश्वरले अब्राहाम र सारालाई वृद्धकालमा छोरा दिनुभयो। उनीहरूले इसहाकलाई माया गरेर हुर्काइराखेका थिए। एक दिन परमेश्वरले अब्राहामको विश्वासको जाँच गर्दै अब्राहामलाई भन्नुभयो, अब्राहाम, तेरो एउटै मात्र अति माया गर्ने छोरा इसहाकलाई मैले देखाएको डाँडामा लैजा र होमबलि गर। परमेश्वरको आज्ञा अनुसार अब्राहामले आफ्नो छोरालाई र होमबलिको लागि चाहिने सबै सामानहरू लिएर परमेश्वरले देखाउनु भएको डाँडातिर हिँडे। उनीहरू हिँड्दै गर्दा इसहाकले अब्राहामलाई सोधे, बुबा, हामीसँग होमबलिको लागि चाहिने दाउरा पनि छ, आगो पनि छ, तर होमबलिको भेडा चाहिँ खोइ त? तब अब्राहामले इसहाकलाई भने, छोरा, होमबलिको लागि चाहिने भेडा चाहिँ परमेश्वरले नै जुटाउनु हुन्छ। तिनीहरू डाँडामा पुगेर ढुङ्गाको वेदी बनाए र दाउरालाई मिलाएर राखे। अब्राहामले आफ्नो छोरा इसहाकलाई पनि त्यहाँ बाँधेर राखे। तब तिनले आफूले लगेको छुरी इसहाकमाथि हान्नलाई उठाएका मात्र थिए। परमेश्वरले अब्राहामलाई हप्पारेर भन्नुभयो, अब्राहाम, हे अब्राहाम, तैंले तेरो हात त्यस ठिटामाथि नउठा, किनकि मलाई थाहा भयो कि तँ मसँग डराउँदो रहेछस्। तब अब्राहामले आँखा उठाएर हेरे, एउटा भेडालाई झाडीमा सिङ अल्झेर फसेको देखे। तिनले त्यसलाई इसहाकको सट्टामा होमबलि चढाए। फेरि परमेश्वरले भन्नुभयो, अब्राहाम, तैंले तेरो एउटै मात्र छोरालाई पनि मबाट रोकेर राखिनस्। त्यसकारण यस संसारका मानिसहरूले त अनि तेरा सन्तानद्वारा नै आशिष पाउनेछन्। अनि अब्राहाम र इसहाक त्यहाँबाट फर्किए।